भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
नेपालले एक इन्च जग्गा कसैको मिच्यो भन्ने छैन। कुनै तथ्यले कुनै प्रमाणले आजसम्म एक इन्च जग्गा नेपालले अरू राष्ट्रको मिचेको छ भनेर कसैले पुष्टि गर्नै सक्दैन।
त्यसो भए के प्रधानमन्त्रीज्यूले तथ्यभन्दा बाहिर गएर बोल्नु भयो र?
अनि यस्तो होइन, उहाँ एकदमै हचुवाको भरमा अब के खालको स्थितिमा उहाँ बोल्नुभयो आफ्नै ठाउँमा छ। तसर्थ हाम्रो देश भनेको एकदम शान्तिप्रिय देश, कसैलाई अन्याय नगर्ने देश, बरु आफू पीडित भएको देश। यस्तो देशलाई बिना तथ्य बिना प्रमाण एउटा मिचा देशको रूपमा, अतिक्रमणकारी देशको रूपमा उहाँले जे चित्रित गर्नुभयो, धेरै गम्भीर कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने राष्ट्र प्रमुखको हैसियतले, कार्यकारी प्रमुखको हैसियतले उहाँलाई बस्ने एक सेकेन्ड बस्ने नैतिक अधिकार पनि छैन।
अब के छ तपाईँहरूको संसदमा विरोध भइरहन्छ यो विषयलाई लिएर?
होइन, विरोध त किन नहुने, विरोध हुन्छ नि। यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, तथ्यमा दिनुपर्छ, प्रमाणमा दिनुपर्छ, कुरामा दिएर हुन्न। हामीले वाक्यमा खोज्दैनौँ, तथ्य र प्रमाणका आधारमा उहाँले पुष्टि गर्नुपर्छ। पुष्टि नहुँदाको दिन के गर्नुपर्छ उहाँ आफैले जान्नुपर्छ। त्यो।
हाम्रा प्रधानमन्त्रीले हाम्रा चाहिँ मिचिएका सीमाहरूको विषयमा रक्षा गर्नु त कहाँ कहाँ, हामीले पनि अर्को मिचिएका छौँ भन्छ, यस्तो भइदिनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको यो वास्तवमा सबै नेपाली आम सचेत नागरिकहरूले सोच्नुपर्ने अवस्था।
त्यसरी प्रधानमन्त्री आउनुलाई म सकारात्मक भनेर लिन्छु, किनभने संसारभरि धेरै तपाईँहरू कति अध्ययन गर्नुहुन्छ, संसारभरि धेरै प्रधानमन्त्रीहरूले कुनै पनि बेला चाह्यो भने हात उठाएर बोल्छन्। त्यस कारण उहाँले जुन बोल्नुभयो उठाएर, अब त्यसको अर्थ प्रतिनिधि सभा नियमावली अन्तर्गतको प्रश्नोत्तरबाट उहाँ भाग्न पाउनुहुन्न, त्यो नियम विपरीत हुन्छ। तर प्रधानमन्त्री संसदमा संसदको नेताको नाताले कुनै पनि दिन उपस्थित हुनुहुन्न र केही छ भने मसँग सोध्नुहोस् भन्ने कुरा चाहिँ नि मैले यसलाई लोकतान्त्रिक प्रक्रियाभित्र लिन्छु र यो सकारात्मक हो। अब बाँकी कुरा चाहिँ नि उहाँले जसरी प्रक्रिया र पद्धति भित्रबाट चाहिँ नि सञ्चालन हुनुपर्थ्यो त्यो नभएको कुरा अब सुध्रिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँले गर्नुभएको प्रश्न भन्दा उहाँले अर्को गम्भीर प्रश्न जन्माइदिनु भयो कि नेपालले पनि भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर भन्नुभयो।
अब त्यो
यसलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
होइन, मैले त्यसलाई चाहिँ अध्ययन नगरी भन्न सक्दिनँ, किन भन्दाखेरि नेपालले भारतको भुमि मिचेको हो त्यस्तो तथ्यहरू मलाई अहिलेसम्म थाहा छैन, थाहा नभएको कुरा प्रधानमन्त्रीले भन्छ। धेरै ठाउँमा जोडिएको देशहरू भए हुनाले एकअर्काको सीमाहरूमा व्यवस्थित गर्नुपर्ने, यताबाट उता मिलाउनु पर्ने धेरै कुराहरू छन्। त्यस्तोमा दुइटै पक्ष बसेर त्यसलाई गम्भीरतापूर्वक छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ।
लिपुलेक लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुइटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, विपक्षी बेन्चकै तर्फबाट नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट आफ्नो प्रश्न छ भने 2 मिनटभित्र प्रश्न राख्न समय दिन्छु।
सम्मान्य सभामुखज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू आज संसदमा उपस्थित हुनुभएको छ। यो लोकतान्त्रिक परिपाटीलाई उहाँले आत्मसात गरेर सार्वभौम संसदमा उपस्थित भएर प्रश्नको उत्तर दिने जुन जमर्को गर्नुभएको छ, त्यसको निमित्त म सम्मान्य प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म खास गरिकन दुईटा प्रश्न यहाँ राख्न चाहन्छु। आज यो तयारी त्यति हाम्रो पुगेको छैन, सम्मानज्यू आइहाल्नुभयो।
प्रश्न माग गर्नुभयो, त्यसैले गर्दाखेरि त्यो माग अनुसारको यो प्रश्न राख्नुपर्ने एउटा जिम्मेवारी बोध भएको छ। एउटा कुरो के छ भने हामीले राष्ट्रिय सम्मानलाई अत्यन्त महत्त्वका साथ हेर्नुपर्छ। कुनै पनि बेला हामी सम्मानपूर्वक जिउने कुरामा हामी प्रतिबद्ध हुनुपर्छ। मैले यो सन्दर्भ लिस्ट डेभलप कन्ट्रीको एलडिसीको ग्रेजुएसनको सन्दर्भ उठाइरहेको छु। यो वर्ष हामी लिस्ट डेभलप कन्ट्रीको ग्रेजुएसन हुने अवस्थामा थियौँ। यसले हाम्रो राष्ट्रिय सम्मान बढाउन सक्थ्यो, आत्मविश्वास बढाउन सक्थ्यो, ताकि त्यसले गर्दाखेरि हामी अन्तर्राष्ट्रिय समुदायमा नेपाल अल्पविकसित होइन भन्ने खालको एउटा अनुभूति लिएर हामी हिँड्न सक्थ्यौँ। तर केही वस्तुहरूको निर्यातको सुविधाको निमित्त यो अवसरलाई हामीले अहिले 2 वर्षको निमित्त एक्सटेन्ड गर्ने सोचाइ बनाएको छौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो कुराको स्पष्ट रूपमा सकिन्छ भने हामी अहिले सबै यो इन्डिकेटर्सहरूबाट, हाम्रो जिएनआई पर क्यापिटाबाट पनि हामी सम्पूर्ण कुराबाट हामी ग्रेजुएसनको निमित्त फिट भइसकेको छौँ। त्यसैले गर्दाखेरि यही वर्षबाट ग्रेजुएसनको निमित्त हामी तयारी हौँ भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरो, सामान्य प्रधानमन्त्रीज्यू गरिबप्रति अत्यन्त उहाँ संवेदनशील हुनुहुन्छ। उहाँले त्यस सम्बन्धी गीत पनि गाउनुभएको छ। म के अनुरोध गर्न चाहन्छु भने अहिले जुन किसिमको सुकुम्बासी समस्याहरूमा डिल गर्न खोजिएको छ त्यो राज्यको तर्फबाट त्यो बिल्कुल सही तरिका भएन। उनीहरूको व्यवस्थापनको निमित्त एउटा उपयुक्त रणनीति तयार गरेर अगाडि जानुपर्ने थियो। त्यति मात्रै होइन, अहिलेको बजेट यो माथिल्लो तल र मध्यम वर्गको निमित्त मात्रै छ। निम्न मध्यमवर्गीय र गरिबको मुखी यो बन्न सकेको छैन।
मान्य सदस्य छोट्याउनु होला।
बजेटको डिस्कसनको बारेमा हामी यसमा थुप्रै प्रश्न उठाउनेछौँ, तर यसबारेमा सम्माननीय प्रधानमन्त्रीज्यूको आफ्नो सोच विचार र कसरी यो राष्ट्रिय अर्थतन्त्रलाई हाम्रो अर्थ राजनीतिलाई लैजाने भन्ने बारे पनि यहाँको सोच हामी जान्न चाहन्छौँ। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री,
धन्यवाद। धन्यवाद सम्माननीय सभामुखज्यू। यो उदाहरण एउटा दिन चाहन्छु। यो लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा जाने अथवा डेभलपिङ कन्ट्रीबाट डेभलप कन्ट्रीमा जानेमा हाम्रै छिमेकी राष्ट्र चीन, चाइना चाहिँ अस्ति भर्खरै डेभलपिङबाट डेभलपमा गएको थियो, जबकि त्यो डेभलपमेन्टको पराकाष्ठा नागिसकेको देश हो त्यो। यो कुराहरू चाहिँ एकदमै स्ट्राटेजिक रूपमा सरकारले सोच्नुपर्छ जस्तो लाग्छ। अहिले नै हामीले एलडिसीबाट ग्रेजुएट हुँदै गर्दाखेरि हाम्रो ट्रेडका कुराहरू, हामीले निर्यात गर्ने विषय वस्तुहरूमा चाहिँ लाग्ने करहरू अहिले छुट पाइन्छ। हामी चाहिँ निर्यातमुखी हुनुपर्छ। देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो। अनि गरिब विपन्नको कुरामा मैले पहिल्यैदेखि भन्दै आएको यो साम्यवाद समाजवाद भनेको भाषणमा दिन एकदम सहज हुन्छ, मजा पनि आउँछ, तर साँच्चीकै साम्यवाद साँच्चीकै समाजवाद गर्ने भने हाम्रो काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरिको म उदाहरण दिन चाहन्छु। हामीले विपन्नलाई जुन प्राइभेट स्कुलमा 10% स्कलरसिप दिनुपर्छ त्यसलाई इक्जाम लिएरै एकदमै मजाले लागू गरेका थियौँ। त्यहाँ चाहिँ विपन्नले एकदमै महँगा कलेजहरूमा पढ्न पाए। साँच्चीकै समाजवाद भने त्यो हो। र विभिन्न महँगा अस्पतालहरूमा पनि हाम्रो ऐन कानुन संविधान बमोजिम नै 10% बेड चाहिँ विपन्नलाई दिनुपर्छ भन्ने व्यवस्था थियो। त्यसको लागि हामीले वेबसाइट नै बनाएर प्राइभेट हस्पिटल्सहरूमा सर्जरीसम्म विपन्नलाई गराउने व्यवस्था गराएको थियौँ। त्यही हो समाजवाद साम्यवाद भने चाहिँ त्यस्तो कुरालाई भनिन्छ। र यही 10% विपन्नलाई दिनुपर्ने कुराहरू, शिक्षा र स्वास्थ्यको कुराहरू हामी देशैभरि लागू गर्न खोज्दैछौँ। यसको लागि विभिन्न जिल्लाहरूमा विभिन्न स्थानीय निकायहरूमा यसको लागि हामी सहकार्य गर्दै जानेछौँ। संविधानमा लेख्न त लेखियो फ्री शिक्षा फ्री स्वास्थ्य, तर सरकारको बजेट त्यो छ कि छैन भन्ने कुरा सोचिएन। त्यही भएर अहिलेको लागि हामीले सबैलाई नभएर विपन्न वर्गलाई, कम्तीमा विपन्न वर्गलाई चाहिँ फ्री शिक्षा फ्री स्वास्थ्य दिनमा हामी, हाम्रो नेपाल सरकार र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी त्यसमा चाहिँ एकदमै लागेको छ। धन्यवाद।
विपक्षी बेन्चकै तर्फबाट मान्य विपक्षी बेन्चकै तर्फबाट श्रम संस्कृति पार्टीको लागि म समय दिन्छु। 2 मिनटभित्र आफ्नो प्रश्न छ भने राख्नुहोस्।
हेलो, सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू,
निकै लामो समय पछाडि आज प्रश्न गर्नु पाइयो, तर कता कता हामीले नियमावलीलाई पनि अलिकति ख्याल गर्नुपर्छ होला भन्ने लाग्छ। विधि र नीतिको विधिको शासन हामीले कायम गर्नुपर्छ भन्दै म यहाँ 3-4वटा प्रश्न राख्न चाहन्छु। सबैभन्दा पहिला सुकुम्बासी र यो अव्यवस्थित समस्या लामो समयदेखि चर्किँदै आएको यो व्यवस्थापन साँच्ची नै सामाजिक सञ्जालमा मात्र हुन्छ कि व्यवहारमा हुन्छ, यो कहिलेसम्म हुन्छ भन्न चाहन्छु। दोस्रो प्रश्न, नेपालमा सहकारीमा ठुलो घोटाला भयो, ठुलो तपाईँको समस्या उत्पन्न भयो, थुप्रै आन्दोलन भए। यो जीबी राई भन्ने जस्तै जीबी राई लगायत अन्य चाहिँ थुप्रै सहकारी ठगीहरू गर्ने कहिले पक्राउ हुन्छ, स्पेसली जीबी राई। दोस्रोमा भदौको 23-24 को जेनजी आन्दोलनले तयार जेनजी आन्दोलनमा भएका घटनामा मानव अधिकारले तयार पारेको प्रतिवेदन लगायत भर्खरै मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो अन्य आन्दोलनहरूमा भएको जति पनि घटनाहरूलाई चाहिँ छानबिन गर्छौँ भन्नुभयो। यो कहिलेसम्म हामीले साँच्ची नै यसको चाहिँ यो घटना चाहिँ यसरी भएको छ भनेर चाहिँ परिणाममा देख्न सक्छौँ, त्यो प्रश्न गर्न चाहन्छु। र अर्को, कालोपानी लिपुलेक लिम्पियाधुराको समस्या निकै लामो समयदेखि चल्दै आएको छ र अन्य सीमामा थुप्रै समस्याहरू छन्। त्यो सीमामा चाहिँ कहिले सरकार छ भने सीमाका चाहिँ आम नागरिकहरूले अनुभूति गर्न सक्छन्, त्यो प्रश्न गर्न चाहन्छु। र मैले सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकक्षमा आएर यो बाँदर व्यवस्थापनको चाहिँ ठुलो जो हामीले चाहिँ 3वटा उपायसहित सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकक्षमा आएर मैले लिखित रूपमा दिएका थिएँ। हामीले स्वाधीन र राष्ट्रवादको कुरा गरिरहँदाखेरि चाहिँ कृषि र किसान बिना हामीले स्वाधीन राज्य देश चाहिँ परिकल्पना गर्नु सक्ने जस्तो मलाई लाग्दैन। यो बाँदर व्यवस्थापन कहिले हुन्छ भन्न चाहन्छु। यसमा श्रेष्ठ सबैजना लाग्नुपर्छ। यो हाँस्ने कुरा होइन, यो श्रेष्ठ कुरा छ, लाखौँ किसानसँग जोडिएको कुरा हो। हस्, धन्यवाद। बाँकी कुरा फेरि अब अर्कोमा गरौँला। र एउटा कुरो यो चाहिँ नियमावलीको 56 को 5 15 जनाले कम्तीमा सोध्ने भन्ने छ, हाम्रो अरू साथीले पनि सोध्न चाहनुहुन्छ होला। सभामुख महोदय, यो नियमावलीले चाहिँ कार्यान्वयन गर्नुपर्छ होला। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, यो सुकुम्बासीको विषयमा धेरै कुराहरू आएका छन्। हामीले काठमाडौँ उपत्यकामा रहेका खोला किनारमा जुन एकदमै जोखिमपूर्ण अवस्थामा बस्नु भएको थियो उहाँहरूलाई चाहिँ अर्को ठाउँ सार्ने काम गरेको हो। हामीले उहाँहरूलाई त्यो हेर्दाखेरि, तपाईँहरूले हेर्दाखेरि त्यो खेदाको जस्तो देखे पनि यो 4 वर्ष अगाडिदेखि नै म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सहीमा सुकुम्बासी हुनुहुन्छ, जसको चाहिँ देशभरि कतै पनि एक धुर जग्गा पनि छैन, एक आना जग्गा पनि छैन, उहाँहरूलाई चाहिँ त्यो जग्गाको व्यवस्थापन नेपाल सरकारले गर्नुपर्छ। त्यो हाम्रो सरकारको र हाम्रो पार्टीको मान्यता हो, त्यो उहाँहरूले पाउनै पर्छ। तर काठमाडौँ उपत्यकामा बसेकालाई किन एकदम प्रायोरिटी दिएर हटाइयो भन्दाखेरि विगतका धेरै वर्षहरूमा बाढी आउँदाखेरि उहाँहरूको घर डुबानमा पर्ने र उहाँहरूको स्वास्थ्य अवस्था पनि एकदमै नाजुक थियो। उहाँहरूको सेनिटरी अवस्था, उहाँहरूको त्यो वासरुम टोइलेटको व्यवस्था, त्यसको निकासा सिधै खोलामा थियो र उहाँहरूबाटै निस्किएको त्यो फोहोरको दुर्गन्धले फेरि उहाँहरू नै बिरामी परिराख्नु भएको थियो। त्यसले गर्दाखेरि उहाँहरू बिरामी पनि परिराख्नु भएको थियो, खोला फोहोर पनि भइरहेको थियो र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको ज्यान जोखिममा थियो। उहाँहरूको ज्यान जोखिमबाट जोगाउने काम गरेको हो नेपाल सरकारले। र जहाँसम्म उहाँहरूलाई जग्गा व्यवस्थापन गर्ने कुरा छ, त्यसको निम्ति भूमि सम्बन्धी हाम्रो समिति पनि बनिसकेको छ। हाम्रो मन्त्रालयले काम गरिरहेको छ, दुईवटा तिनवटा मन्त्रालयले यो विषयमा काम गरिरहेको छ। अस्ति अर्थमन्त्रीज्यूले पनि यही आर्थिक वर्षभित्र हामी यो गर्छौँ भन्नुभएको छ। यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। यो चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ। र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसकेँ, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ। सहकारीको विषयमा पनि सोध्नु भएको थियो। सहकारीको विषयमा पनि अहिले एउटा कोष खडा गरेको छ र बाहिर न्युजमा आए जस्तो नेपाल सरकारको पैसा गएको मात्रै जस्तो देखिन्छ। हामीले सहकारीबाट उठाएको पनि पैसा छ। अस्ति लास्ट विकको रिपोर्ट हेर्दाखेरि 3 करोड जस्तो सहकारीबाट उठाइएको थियो, 50-60 लाख जस्तो दिएको थियो। यसको मतलब सरकारको पैसा गइरहेको होइन, हामीले सरकारी सहकारीहरूबाट उठाएरै उहाँहरू पीडितहरूलाई पैसा बाँड्ने हो। त्यसमा कुनै पनि कन्फ्युजन नराख्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, अर्को दुईटा प्रतिवेदन सार्वजनिकको कुरा र बाँदर व्यवस्थापनको कुरा हैन, उहाँले यता प्रतिपक्षको तर्फबाट अघिको योभन्दा अगाडिको मान्य प्रश्नकर्ताले सदस्यले चाहिँ बाँदर व्यवस्थापनको कुरा र प्रतिवेदन सार्वजनिकको कुरा पनि राख्नु भएको छ।
धन्यवाद, धन्यवाद। सम्मान्य सभामुखज्यू, प्रतिवेदनहरू अध्ययन समिति बन्छ, जस्तै मिडियामा आइसक्यो, तर त्यो मानव अधिकार आयोगको प्रतिवेदन पनि प्रधानमन्त्री कार्यालयमा अफिसियली बुझाइएको छैन। त्यो 29 पेजको केही खण्ड आए तापनि त्यो 10,000 पेजको छ भन्ने सुन्नमा आएको छ। त्यो प्रतिवेदन हामी कहाँ नै अफिसियली रूपमा आइसकेका छैनन्। अनि त्यो प्रतिवेदन आएपछि हामी सार्वजनिक गर्छौँ नै। लगायत मैले अघि भने जस्तै देशभरि भएका विभिन्न घटना सम्बन्धी आयोगहरू बनेका थिए, आयोगका रिपोर्टहरू छन्, ती सबै रिपोर्ट अध्ययन समितिले अध्ययन गर्छ। उहाँहरूलाई अध्ययन गर्न जति समय लाग्छ त्यति समय चाहिँ लाग्छ। फेरि त्यो उहाँहरूलाई छिटो 2 दिनमै अध्ययन गरेर दिनु भन्न सकिने अवस्था छैन। त्यही भएर यो अध्ययन गरेर आएको रिपोर्ट चाहिँ नेपाल सरकारले सार्वजनिक गर्नेछ। र बाँदरको विषयमा त अस्ति मान्य महावीर पुनज्यूले पनि भन्नुभएको थियो, एकदमै गाह्रो विषय हो, एकदम सजिलो छैन। यो भन्ने बित्तिकै तपाईँले विश्वमा जहाँ पनि हेर्दाखेरि बाँदरले बाली खाने रोकथाम गर्दा कि त त्यो खेतलाई चाहिँ वायरिङ गरेर घेरेर राखिन्छ, त्यो एकदमै खर्चिलो हुन्छ, कि त जङ्गललाई नै वायरिङ गरेर राखिन्छ, त्यो मानव बस्ती र जङ्गली जनावरलाई चाहिँ छुट्याएर राखिने चलन छ। यस सम्बन्धी अध्ययन गर्न समिति पनि बनेको छ, अध्ययन भइरहेको छ। यो एकदमै पेचिलो विषय भएको भएर तुरुन्तै गर्न नसकिने चिज भएर यसलाई चाहिँ हामीले देश विदेश विभिन्न देशहरूमा कुन उपाय लगाइएका छन्, हामी हत्या हिंसामा नजाउँ भन्ने सोच भएको भएर त्योभन्दा अल्टरनेटिभ उपाय के हुनसक्छ त्यो सोच्दैछ। अहिले समिति गठन भएको छ, त्यसको अध्ययन रिपोर्ट आइसकेपछि त्यो रिपोर्ट अनुसार सरकारले काम गर्नेछ। धन्यवाद।
विपक्षी बेन्चकै तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रश्न छ भने 2 मिनटभित्र आफ्नो प्रश्न राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, हालैका दिनमा धेरै नेपाली नागरिकहरूलाई भिजिट भिजाको नाममा गल्फ तथा अन्य मुलुकहरूमा लैजाने क्रम रोकिएको छैन। यसरी भिजिट भिजाको दुरुपयोग मार्फत श्रम शोषण, मानव बेचबिखन अवस्था सृजना भइरहेको विषय गम्भीर रूपमा उठिरहेको छ। मैले यस विषयलाई संसदमा समेत उठाउँदै हजारौं नेपाली नागरिकहरू विभिन्न बहानामा विदेश पुर्याउने र शोषणको चक्रमा फसाइने अवस्था रहेको कुरा उल्लेख गरेको नै थिएँ। यस सन्दर्भमा सरकारसँग मेरो प्रश्न छ, भिजिट भिजाको नाममा हुने यस प्रकारको अवैध श्रम आप्रवासन र मानव तस्करी नियन्त्रण गर्न सरकारसँग के कस्तो ठोस योजना छ? साथै सरकारले वैदेशिक रोजगारीको नाममा देखिएको संरचनागत शोषण रोक्न घरेलु श्रम डोमेस्टिक वर्क सम्बन्धी प्रतिबन्ध पूर्ण विचार गर्ने सोच राखेको छ कि छैन? र अघिल्लो सरकारमा सत्तापक्ष रहँदाखेरि भिजिट भिसा प्रकरणमा ठुलै उहाँहरूले बुलन्द आवाज उठाउनु भएको थियो। अहिलेको सदनमा सरकार पक्ष भइसकेपछि अहिले उहाँहरूको योजना के छ? अन्त्यमा रेमिटेन्समा अत्याधिक निर्भर र उपभोगमुखी अर्थतन्त्रलाई उत्पादनमुखी र रोजगारी सृजनामा आधारित अर्थतन्त्रमा रूपान्तरण गर्न सरकारको दीर्घकालीन रणनीति के हो? र अर्को चाहिँ मेरो प्रश्न, विद्युतीय चुलोमा खाना पकाउनेदेखि सस्तो विद्युतीय मोटरसाइकल प्रयोग गर्ने र जाडोमा विद्युतीय हिटर बाल्नेसम्म यो सरकारले नेपाली मध्यम वर्गको जीवनशैलीलाई परिभाषित गर्ने एउटा महत्त्वपूर्ण सुविधा अर्थात् सस्तो विद्युत खोसेको छ। विद्युतीय सार्वजनिक यातायातको प्रयोग बढ्दै गएको अवस्थामा यसको असर मध्यम वर्गमा मात्र सीमित रहने छैन। दैनिक आवत जावतमा निर्भर न्यून आय भएका नागरिकहरू पनि बढेको लगतको मारमा पर्नेछन्। ऊर्जा खपतको वृद्धि सामान्यत अर्थतन्त्रमा सकारात्मक गुणक मल्टिप्लायर प्रभाव सृजना गर्ने कारक मानिन्छ, तर अब भने त्यो सम्भावना कमजोर बनेको छ। Increased energy consumption equals to positive multiplier effects on the economy भनिन्छ, not anymore. यसमा प्रधानमन्त्रीज्यूको के धारणा छ सोध्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू।
यो भिजिट मान्य सदस्यज्यू, सम्मान्य सभामुखज्यू, यो भिजिट भिसाको जुन दुरुपयोग विगतका धेरै दिनहरूमा भएका थिए त्यसको लागि एकदमै कडा निर्देशन मन्त्रालय, एयरपोर्ट लगायत त्यहाँ भएका विभिन्न विभागहरूलाई दिएको छ। र भिजिट भिसामा गएर त्यहाँनिर कामको लागि इन्टरभ्यू दिएर काम पाउँदाखेरि फेरि फर्केर आउनुपर्ने, फेरि वर्किङ भिजाको लागि अप्लाई गर्नुपर्ने र नेपाल नै आउनुपर्ने व्यवस्था रहेछ। त्यसको लागि पनि एउटा अल्टरनेटिभ उपाय रहेछ। भिजिट भिसामा गएर उहाँहरूले त्यहाँनिर काम गर्न खोज्नु भएको छ भने त्यसलाई वर्किङ भिजामा उतै बसेर पनि कन्भर्ट गर्न सकिन्छ। यसको लागि श्रम मन्त्रालयले विभिन्न क्षेत्रहरूलाई समेटेर यसको व्यवस्थापनको लागि काम गरिरहेको छ। यस विषयमा थप केही जानकारी चाहिएमा श्रम मन्त्रीज्यूसँग पनि लिन सकिन्छ, श्रम मन्त्रालयसँग पनि लिन सकिन्छ नै। र विद्युतको विषयमा अघि भन्नुभयो, देशभरि जुन हिटर इन्डक्सन अहिले चाहिँ के छ भन्दाखेरि साँच्चीकै हामी अहिले विद्युतीय युगमा तुरुन्तै जान सकिने अवस्था छैन। साँच्चीकै देशका हरेक किचनमा अहिले नै बिजुलीबाट पकाउने, इन्डक्सन कुकरबाट पकाउने हो भने देशमा भएका सबै ट्रान्सफर्मर र सबस्टेसन पड्किन्छन्, त्यसको क्षमता नै छैन अहिले। त्यो क्षमतालाई विकास गर्नलाई पैसा चाहिन्छ र त्यही पैसाको लागि 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लाउने कुरा जुन अर्थमन्त्रीज्यूले अस्ति कुरा गर्नुभएको छ, त्यो एकदमै धेरै रकम होइन, 100 रुपियाँमा 5 रुपियाँ हो। त्यो पैसा चाहिँ केमा खर्च हुन्छ भन्दाखेरि देशभरि ट्रान्सफर्मरलाई अपग्रेड गर्नुपर्छ, देशभरि ट्रान्समिसन लाइनको तारको मोटाइलाई अपग्रेड गर्नुपर्छ, सबस्टेसनहरू अपग्रेड गर्नुपर्छ, अनि बल्ल हामी साँच्चीकै विद्युतीय युगमा जान सक्छौँ। त्यसको लागि नेपाल सरकार अग्रसर छ। धन्यवाद।
मान्यज्यू नमस्कार।
नमस्कार।
आज जुन प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुभयो, जुन के अरे नेपालले पनि भारतको सिमाना मिचेको छ भन्ने अभिव्यक्तिलाई तपाईँहरूले कसरी लिनुभएको छ?
हामीले यो विषयलाई गम्भीर रूपमै लिएका छौँ।
हजुर।
र यो विषयले हामीलाई धेरै संवेदनशील पनि बनाएको छ, किनकि राष्ट्रको प्रमुख जिम्मेवारी लिएको कार्यकारी प्रमुखले नेपाललाई एउटा सीमा मिच्ने देशको रूपमा जसरी चित्रित गर्नुभयो, यो धेरै गम्भीर विषय हो, निन्दनीय विषय पनि हो भन्छु म।
के छ तपाईँहरूले अब त्यो भूमि कहाँ कहाँ मिचिया रहेछ भनेर माग्ने तयारीमा हो तपाईँहरू?
त्यो त दिनुपर्छ।
जवाफ माग्ने तयारी।
किन दिनुपर्छ भन्नुहोला भने नेपाल भनेको इतिहासदेखि एउटा शान्तिप्रिय देशको रूपमा आफ्नो पहिचान भएको मुलुक हो। आजका दिनसम्म कुनै तथ्य प्रमाणले नेपालले एक इन्च जग्गा कसैको मिच्यो भन्ने छैन। कुनै तथ्यले, कुनै प्रमाणले आजसम्म एक इन्च जग्गा नेपालले अरू राष्ट्रको मिचेको छ भनेर कसैले पुष्टि गर्नै सक्दैन।
त्यसो भए के प्रधानमन्त्रीज्यूले तथ्यभन्दा बाहिर गएर बोल्नुभयो र?
अनि यस्तो होइन, उहाँ एकदमै हचुवाको भरमा अब के खालको स्थितिमा उहाँ बोल्नुभयो आफ्नो ठाउँमा छ। तसर्थ हाम्रो देश भनेको एकदम शान्तिप्रिय देश, कसैलाई अन्याय नगर्ने देश, बरु आफू पीडित भएको देश, यस्तो देशलाई बिना तथ्य बिना प्रमाण एउटा मिचा देशको रूपमा, अतिक्रमणकारी देशको रूपमा उहाँले जे चित्रित गर्नुभयो धेरै गम्भीर कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने राष्ट्र प्रमुखको हैसियतले, कार्यकारी प्रमुखको हैसियतले उहाँलाई बस्ने एक सेकेन्ड बस्ने नैतिक अधिकार पनि छैन।
अब के छ तपाईँहरूको संसदमा विरोध भइरहन्छ यो विषयलाई लिएर?
होइन, विरोध त किन नहुने, विरोध हुन्छ नि। यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, तथ्यमा दिनुपर्छ, प्रमाणमा दिनुपर्छ, कुरामा दिएर हुन्न। हामीले वाक्यमा खोज्दैनौँ, तथ्य र प्रमाणका आधारमा उहाँले पुष्टि गर्नुपर्छ। पुष्टि नहुँदाको दिन के गर्नुपर्छ उहाँ आफैले जान्नुपर्छ त्यो।
अनि संसदभित्र नै आशिका तामाङजी त्यसरी आक्रोशित भएको विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ?
होइन, अब मान्यहरूको त संसदभित्र आइसकेपछि संसदीय मर्यादा के हो, संसदीय अनुशासन के हो भन्ने कुरा बुझ्नु पर्यो। त्यो संसदीय मर्यादा अनुशासनमा चल्नु पर्यो। अनि कोही बोल्यो भने विषयको गम्भीरता पनि नबुझिकन फेरि आक्रमण गर्ने शैली त बेठिक शैली हो। उहाँहरूले करेक्सन गरेर आउनु पर्यो, अरू त म के भन्नु।
भनेपछि
मानव अधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा के हो भन्नुहोला भने मानव अधिकार आयोग भनेको एउटा सम्मानित आयोग हो, संवैधानिक आयोग हो। त्यो आयोगले दिने प्रतिवेदन निष्पक्ष हुनपर्छ। आज सबै अंश त आएको छैन, हामीले जति हेरेका छौँ त्यो हेर्दाखेरि के देखिन्छ भन्नुहोला भने जो मान्छेहरू घटनामा कुनै हिसाबले संलग्न नै छैन, त्यहाँ उपस्थिति पनि छैन, निर्देशन पनि छैन, संलग्न पनि छैन, त्यस्ता मान्छेहरूलाई उहाँहरूले जोडेर मानव अधिकार उल्लङ्घन गरेको भन्ने अभियोगसहित उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। जसले त्यति धेरै मान्छेहरू मारे, उत्तेजनामा आएर मारे कि योजनामा मारे कि को को संलग्न भएर मारे, त्यत्रो मानवीय क्षति गर्ने मान्छेहरूको लिस्टिङ सार्वजनिक भएको छैन। अनि यत्रो धेरै भौतिक संरचना ध्वस्त भयो, भौतिक संरचना मात्रै ध्वस्त भएन, हाम्रो त इतिहासै ध्वस्त भयो नि, खरानी भयो नि। त्यसका चिजप्रति पनि, त्यसको संलग्नताप्रति पनि ती मान्छेहरूको बारेमा बोलेको छैन। अनि जो सरोकारै छैन, जो संलग्नै छैन, जसलाई जोड्न मिल्दैन उहाँहरूलाई जोडिएको छ। जे चिज आउन पर्ने हो त्यो चाहिँ बाहिर प्रकट भइरहेको छैन। त्यसैले कहीँ न कहीँ साँच्चै मानव अधिकार आयोग पनि दबाबमा पर्यो कि है, दबाबमा पर्यो कि भन्ने। कार्की आयोग त सरकारले बनाएको आयोग हो, त्यसले इन्ट्रेस्ट राख्ने कुरा फरक कुरा, तर मानव अधिकार जस्तो एउटा विश्वसनीय संस्था, सम्मानित संस्था, त्यस्तो अन्तर्राष्ट्रिय जगतले पनि पत्याउने संस्था अलिकति आफ्नो दायित्वप्रति, आफ्नो गम्भीरताप्रति सिरियस बन्या भए हुन्थ्यो भन्ने खालको कुरा नै हो। सबै डिटेल आएपछि हेरौँला। कहीँ न कहीँ मानव अधिकार आयोग प्रेसरमा परेको र दोषीहरू, केही दोषीहरू सत्ताको आडमा छिपिन खोजेको, कोही निर्दोषहरूलाई फसाउन खोजेको त्यस्तो खालको देखिन्छ। यो चाहिँ यदि
तपाईँहरूको चाहना प्रधानमन्त्रीको पनि नाम आओस् भन्ने हो।
होइन, कसको नाम आओस् कसको नआओस् भन्ने होइन, जो जो संलग्न छ, जो जो दोषी छ होइन, जो जो दोषी छ, जो जो संलग्न छ ती सबैको आओस्, निर्दोषीको नआओस्, निर्दोषीले सजाय नपाओस्, दोषीले सजाय पाओस्, हाम्रो कुरा त्यही
त्यति बेलाका मुख्य स्टेक होल्डर चाहिँ बालेन्द्र शाह
अनि तपाईँले पनि प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नुभएको थियो आज, उहाँले जवाफ पनि दिनुभयो, जवाफ चित्त बुझ्यो कि बुझेन?
होइन। मैले सोधेकै प्रश्न हो त्यो।
हजुर।
आज जुन हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र हो, त्यसको त हामीले हाम्रो जग्गाको क्लेम गरेर नक्सा पनि जारी गरिसकेका छौँ। यद्यपि कूटनीतिक ढङ्गले त्यसलाई एउटा बिन्दुमा पुर्याउने कुरा चाहिँ थाती रहिरहेछ, त्यो आफ्नो ठाउँमा छ। हाम्रा तथ्यले, हाम्रा प्रमाणले त्यो भूमि हाम्रो हो भनेर हामीले क्लेम गरेका छौँ। हामीसँग यथेष्ट छ, यथेष्ट प्रमाणको आधारमा क्लेम गरेको जग्गामा त्यो त अहिले एउटा सङ्गम हो, त्रिदेशीय सङ्गम हो, नेपाल हो, भारत हो, चाइना हो। त्रिदेशीय सरकारको विषय भएको क्षेत्रमा एउटा देशलाई अलग राखेर दुईटा देशले जुन व्यापारिक मार्गका संरचनाहरू धमाधम बनाइरहेको समाचार आइरहेको छ, त्योप्रति मैले चासो राख्दै सरकार के गर्दैछ, सरकारले यो विषयमा सरकारको धारणा के हो भनेर म आफैले सोधेको प्रश्न नै थियो। त्यसैले मैले प्रश्न सोधेका थिएँ, उहाँले जवाफ दिनुभयो।
कार्यक्रम भनेको सरकारको नीति तथा कार्यक्रम जो एक वर्षको निम्ति सरकारको नीति, कार्यक्रम, पद्धति, प्रक्रिया र समग्र राष्ट्रिय योजना त्यसभित्र हुन्छ, त्यसमा प्रधानमन्त्री जवाफ दिनुभयो। त्यसको बारेमा हाम्रो भारी असन्तुष्टि र विरोध आफ्नो ठाउँ थियो, हामीले त्यसलाई निरन्तर रूपबाट उठायौँ। तर प्रधानमन्त्रीजीले आज अचानक, मैले अघि नै पनि भने, नाटकीय ढङ्गले जसरी प्रस्तुत हुनुभयो, त्यो प्रस्तुतिमा अब त्यो प्रस्तुति त्यसरी प्रधानमन्त्री आउनुलाई म सकारात्मक भनेर लिन्छु, किनभने संसारभरि धेरै तपाईँहरू कति अध्ययन गर्नुहुन्छ, संसारभरि धेरै प्रधानमन्त्रीहरूले कुनै पनि बेला चाह्यो भने हात उठाएर बोल्छन्। त्यस कारण उहाँले जुन बोल्नुभयो उठाएर, अब त्यसको अर्थ प्रतिनिधि सभा नियमावली अन्तर्गतको प्रश्नोत्तरबाट उहाँ भाग्न पाउनुहुन्न, त्यो नियम विपरीत हुन्छ। तर प्रधानमन्त्री संसदमा संसदको नेताको नाताले कुनै पनि दिन उपस्थित हुनुहुने र केही छ भने मसँग सोध्नुहोस् भन्ने कुरा चाहिँ नि मैले यसलाई लोकतान्त्रिक प्रक्रियाभित्र लिन्छु र यो सकारात्मक हो। अब बाँकी कुरा चाहिँ नि उहाँले जसरी प्रक्रिया र पद्धति भित्रबाट चाहिँ नि सञ्चालन हुनुपर्थ्यो त्यो नभएको कुरा अब सुध्रिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँले गर्नुभएको प्रश्न भन्दा नि उहाँले अर्को गम्भीर प्रश्न जन्माइदिनु भयो कि नेपालले पनि भारतको भुमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर भन्नुभयो।
अब त्यो
यसलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
होइन, मैले त्यसलाई चाहिँ अध्ययन नगरी भन्न सक्दिनँ, किन भन्दाखेरि नेपालले भारतको भुमि मिचेको हो त्यस्तो तथ्यहरू मलाई अहिलेसम्म थाहा छैन, थाहा नभएको कुरा प्रधानमन्त्रीले भनिसक्यो। धेरै ठाउँमा जोडिएको देशहरू भए हुनाले एकअर्काको सीमाहरूमा व्यवस्थित गर्नुपर्ने, यताबाट उता मिलाउनु पर्ने धेरै कुराहरू छन्। त्यस्तोमा दुइटै पक्ष बसेर त्यसलाई गम्भीरतापूर्वक छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ। अब प्रधानमन्त्रीले कुन सेन्समा कसरी भन्नुभयो, तर मेरो चाहिँ नि प्रधानमन्त्रीसँग आज मूल रूपबाट प्रश्न चाहिँ के थियो भने, मैले पहिला पनि संसदमा उठाएको प्रश्न हो कि जेनजी आन्दोलनको 23 र 24 को जुन 2 दिनको रिपोर्ट थियो, गौरीबहादुर कार्कीको प्रतिवेदनमा 24 चाहिँ नि ब्ल्याकआउट छ, 24 को सम्बन्धमा जो यत्रो राष्ट्रिय धनजनको क्षति भयो, यत्रो राष्ट्रिय विध्वंस भयो, राष्ट्रिय धरोहर सिंहदरबार संसददेखि सर्वोच्च अदालतसम्म मात्रै होइन, ठुल्ठुला औद्योगिक प्रतिष्ठानहरू आगो लागे र निजी घर सम्पत्ति त कति जले कति जले, त्यो बारेमा त्यसमा संलग्न अपराधीहरूको बारेमा गौरीबहादुर कार्कीको आयोग मौन छ। त्यसकारण त्यो गौरीबहादुर कार्कीको आयोगको 24 गतेको जुन मौनता छ त्यसको नयाँ शक्ति सम्पन्न आयोग गठन हुनुपर्छ भन्ने हाम्रो माग हो। र अर्को कुरा चाहिँ के भने अहिले भर्खर मान्य लिली थापाको संयोजकत्वमा जुन मानव अधिकार आयोगको प्रतिवेदन प्रस्तुत भएको छ, त्यो प्रतिवेदन चाहिँ नि यो त मानव अधिकार आयोग भने संवैधानिक संस्था हो। त्यो संवैधानिक संस्थाको आयोग यो इन्टरनेसनल ह्युमन राइट कमिसनदेखि धेरै ठाउँ छलफल हुने विषय हो। त्यसलाई यहाँ हामीले मात्रै इग्नोर गरेर पन्छाएर थन्क्याएर सम्भव हुँदैन। यसले नेपालको मानव अधिकारको स्ट्याटसलाई पनि धेरै ठुलो घाटा पुर्याउने स्थिति हुन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा। त्यस कारणले यो तत्कालै कारवाही पनि सुरु गर्नु पर्यो, संसदले जानकारी पनि पाउनु पर्यो भन्ने मेरो मूल रूपबाट आजको प्रधानमन्त्रीसँग भनाइ त्यही थियो। तर अलिकति त्यो बेला चाहिँ नि अहिले पनि सन्चो छैन, तपाईँहरूले भनिहाल्नु भयो हुनाले पत्रकार साथीहरूले जति गाली गरे पनि तपाईँहरूले राखेपछि आइदिन्छ। त्यस कारणले प्रधानमन्त्री त्यसरी उभिएर म हात उठाएर बोल्न खोज्ने कुरा त प्रधानमन्त्रीको प्रिभिलेज हो, म त्यसलाई अन्यथा लिँदै लिन्न, किनभने संसारभरि
बालेन्द्र शाहको प्रधानमन्त्रीज्यू अगाडि क्वेसन गर्दाखेरि तपाईँ काप्नु भएको थियो नि त, होइन? त्यो स्वास्थ्यमा
मैले भने मलाई चाहिँ स्वास्थ्य ब्लड प्रेसर एकैचोटि लो भएर मैले त बसेरै भने नि, त्यस कारण मेरो ब्लड प्रेसर एकदम लो भयो।
ए हजुर,
त्यसरी तपाईँहरूसँग नभनेर हिँडिहाल्ला थिएँ, तैपनि तपाईँहरूले कराउनु।
हस् हस्, धन्यवाद।
शीघ्र स्वास्थ्य लाभको कामना।
आउनु पर्यो, आउनु।
ल आर्यन सर, ल
ओए बाबु, त्यो यति खबर पनि समातिदेऊ न,
ल
म मेरै राख्छु त, अब मैले अघि
तल छ क्या।
रबिन सर,
खास हावा हाल्छु।
ए सर, यति खबर
सबले हातमा
सकिँदै सक्यो नि।
सबले भुइँमा राख्नु साथी। ल, आज प्रधानमन्त्री आउनुभयो, प्रधानमन्त्रीले जवाब पनि दिनुभयो, यहाँहरूले प्रश्न सोध्नुभयो, कस्तो लाग्यो? प्रधानमन्त्रीको जवाब चित्त बुझ्दो छ, कस्तो लाग्यो यहाँहरूलाई?
यो यहाँले पनि बाहिर मिडियामा सबै ठाउँ आइसक्यो होला, मैले चाहिँ देखाएको छुइनँ, यहाँले देख्नु भएको छ कोनी। संसारमै एउटा राष्ट्र प्रमुख देखियो जसले हामीले अर्को सिमाना मिच्याएको छौँ भन्ने देखियो क्या। त्यो मिचिएको छ त कहाँ छ त्यो हामीले खोजी त गइ नै हाल्छौँ, सरकारसँग त्यो माग गर्छौँ होइन,
ए अध्ययन गर्न सुरु गर्नुहुन्छ तपाईँहरू आजदेखि?
सरकारलाई माग गर्छौँ होइन।
ल।
र तपाईँको चाहिँ सरकारले चाहिँ संसारमा एकजना व्यक्ति, त्यो चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, जसले चाहिँ अरूको सीमा हामीले मिच्याएको छौँ भनेर उहाँले भन्नुभयो क्या। त्यो दुःखजनक खेदजनक छ।
हामी त शक्तिशाली रहेछौँ भन्ने अनुभूति भयो नि त अब त, कि हामीले चाहिँ अरू देशको भूमि मिच्याएर छौँ।
त्यो अब के भन्छ, सुन्नु न, समुद्रमा पौडिनको निम्ति सुन्नु न, समुद्रमा पौडिनको निम्ति गहिराई मापन गर्नुपर्छ।
मिचिएको रहेछ भन्नुभएको थियो उहाँले, खास मिचिएको।
बाउबाजेले भन्थे घाँटी हेरेर हात हिँड्नुपर्छ होइन। जसरी उहाँले आज काम गराउनु भएको छ नि, यो चाहिँ भनौँ न बढी नै तपाईँको त्यो महत्त्वाकाङ्क्षी भएर यो गलत छ, यो दुर्घटना हुन्छ। र जसरी तपाईँको उहाँहरूको चाहिँ काम गराइ छ यो महत्त्वाकाङ्क्षी, र जो उहाँले आज अभिव्यक्ति दिनुभयो यसले गर्दाखेरि आज हाम्रो भोलि गएर सन्धि सम्झौता गर्दै गर्दा पनि हाम्रो मिचिएको भूमिहरूमाथि हामीले चाहिँ दाबी गर्दै गर्दाखेरि पनि उहाँले कमजोर साबित गर्ने खालको नजिर स्थापित गर्नु है। हिजोका सरकारलाई गलत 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 भन्थ्यौँ नि, तर हिजोका सरकारले कहिले पनि मेरो सीमा मिचिएको हामीले मिचिएका छौँ भनेको थिएन क्या, होइन। र संसारभरिको इतिहासमा यो पहिलोचोटि यस्तो घटना भयो जस्तो लाग्छ मलाई। अब कता कता मैले नदेखेको हुनसक्छु, अन्जान पनि हुनसक्छु, त्यस्तो हो भने यहाँले मलाई प्रश्न दिनु होला, सबैबाट आह्वान गर्न चाहन्छु। तर तपाईँ उहाँले जुन प्रश्नको चाहिँ जसरी आज संसदमा उपस्थिति भयो, यो चाहिँ साँच्ची नै सबैले सोच्नु योग्य छ।
भनेको प्रधानमन्त्रीको प्रश्न उत्तरको यो सरप्राइजको स्वाद नमिठो भयो।
सुन्नु न, तपाईँले यसो अहिले यो माइक पक्रिनु चाहिँ तपाईँ चाहिँ पत्रकार हो क्या, यो छोड्नु एकचोटि। तपाईँ नेपाली नागरिक हो नि, अब नेपाली नागरिक भएर यसो अब सम्झिनु त कस्तो दुःख लाग्दो कुरा होइन। हाम्रा प्रधानमन्त्रीले हाम्रा चाहिँ मिचिएका सीमाहरूको विषयमा रक्षा गर्नु त कहाँ कहाँ, हामीले पनि अर्को मिचिएका छौँ भन्छ, यस्तो अभिव्यक्ति दिनुभएको छ।
होइन? त्यो कारणले गर्दाखेरि तपाईँको यो वास्तवमा सबै नेपाली आम सचेत नागरिकहरूले सोच्नुपर्ने अवस्था।
प्रधानमन्त्री बोले पनि सुख छैन, नबोले पनि सुख छैन, जसरी पनि यो तपाईँहरू
मान्य आशिका तामाङ र तपाईँको विवाद चाहिँ के हो खास?
सुन्नु न, सुन्नु न, सुन्नु न, त तपाईँहरूले फेरि देशको कुरा, सीमाको कुरा चाहिँ यो विरोध र तपाईँको चाहिँ समर्थनको कुरा छ भने क्या, यो तपाईँको प्रश्नको कुरा होइन।
विरोधी मात्रै हो कि के हो?
यो देशको चाहिँ सार्वभौम सत्तासँग, भौगोलिक अखण्डतासँग जोडेको कुरा हो यो, होइन?
तर दुई देशका विज्ञहरू राखेर हामी समस्याको समाधान पनि गर्छौँ भनेर सन्देश दिनुभयो नि त।
होइन, सुन्नु न, त्यो त ठिक हो, त्यो ठिक हो। कुनै पनि राष्ट्र प्रमुखले दिने एन्सर त जायज छ, तर हामीले त्यो सीमा मिचेछ त भन्नु भएन नि, कहाँ कहाँ मिचेको छ होइन?
तर समानता भन्ने चिज पनि खोजिने होला नि त, एकतर्फी यताबाट मिचिएको छ भने।
यो होइन यो यहाँले चाहिँ सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, देशको भूमिसँग जोडेको कुरामा खेलटोटा कसैले नगर। तपाईँहरूले मैले पनि विरोधको लागि विरोध गर्ने होइन, तपाईँले पनि प्रश्नको लागि प्रश्न गर्ने होइन। यो गम्भीर हुने विषय हो, त्यो संसारमै गम्भीर हुने विषय हो। मैले भनिसकेँ त, संसारमा कुन देशको राष्ट्र प्रमुख त्यसरी बोलेको छ? इतिहास कतै छ? हामीले उसको भूमि मिचेका छौँ भन्ने कुरो त आफू कमजोर हुने कुरा गरेर हुन्छ। यसको मतलब के हो त? हाम्रो सीमाहरू कतै दिनु लागेको हो? हाम्रो भूगोल कतै चाहिँ विदेशी मुलुकलाई फेरि हस्तक्षेप गर्न दिनु लागेको हो? के हो यो? के खेल र ठानेको? खेल र ढङ्गले चाहिँ संसदमा उहाँहरू प्रस्तुत हुनुभएको कि के हो यो? र अर्को कुरा मलाई लाग्छ कता कता यो चाहिँ यस्तो हुन्छ, खास हाम्रो कार्यविधि के छ भने प्रधानमन्त्रीलाई 3 दिन अगाडि लिखित रूपमा हामी प्रश्न पेस गर्छौँ त्यो नियमावलीमा क्या, अनि 3 दिनभित्र अगाडि हामीलाई चाहिँ त्यो जानकारी, प्रधानमन्त्रीलाई जानकारी हुन्छ, त्यो प्रश्नको आधारमा उहाँले चाहिँ प्रश्न दिनुपर्ने हुन्छ क्या। त्यसको चाहिँ त्यो खेलटुटा गर्दै गर्दाखेरिको परिणाम पनि होला यो, त्यो कारणले गर्दाखेरि खेदजनक छ।
ओके मान्यज्यू, आजकल सदन वारी र पारी एकदम हानाहानको स्थिति सिर्जना हुने जस्ता घटनाहरू बाहिरिरहेका छन्। भर्खर मात्र आशिका तामाङ तफे मार्फत झम्टिरहेको दृश्य पनि कतै देखिएको थियो क्या?
त्यो त म देखिनँ, पछाडि उभिनु भयो भने सुनि तपाईँहरूबाट थाहा पाएँ, त्यो चाहिँ मलाई थाहा छ।
तपाईँले देख्नु भएन पछाडि आशिका तामाङ?
मैले हेरिनँ, पछि चाहिँ खोइ को को आउँदै गर्दा देखेँ, त्यसो कुरा मैले देखिनँ। मलाई कसले के गर्दासँग सवाल होइन, विधि र नीतिमा सदन चल्नुपर्छ, कसैले कसैले हेप्नुहुन्न, सङ्ख्याको तपाईँको चाहिँ घमण्ड कसैले गर्नुहुन्न। सङ्ख्या भनेको यो स्थायी होइन, यो अस्थायी हो।
तपाईँहरू त एकतर्फी कुनामा अब बोले पनि नसुनिने टाइपको छ। अब 182 को अगाडि कहाँ
होइन होइन होइन, यो चाहिँ अस्थायी हो,
यो अवस्था हो भनेको अर्को चुनावमा बहुमत आउँछ तपाईँहरूको श्रम संस्कृतिको
यो अस्थायी नै हो, यो अस्थायी। अहिले म धेरै बोल्दिनँ, यो अस्थायी, यो अस्थायी।
भनेपछि तपाईँलाई सभामुखले रुलिङ गर्नुभयो, तपाईँको भाषा शैली सम्हाल्नुहोस् भनेर।
सुन्नु न, रुलिङ फेरि तपाईँलाई म भन्छु हौ, यति विधि र नीति र तपाईँको समानताको पक्षमा उभिँदाखेरि त्यो रुलिङ त केही पनि होइन।
यहाँभन्दा पहिला पनि चेतावनी दिएको, पटक पटक यो अवस्था किन आइरहेछ?
अनुशासनको कुरा उठ्ला नि त फेरि।
सुन्नु न, अनुशासनको कुरा के, हामीले चाहिँ कुन अनुशासन गरेका छौँ त? तोडफोड गरेका छौँ, अपशब्द बोलेका छौँ, बोलेका छौँ। सभामुख महोदय, तपाईँले निष्पक्ष ढङ्गले चाहिँ काम गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अपशब्द भयो। कुन कुन मानेमा अपशब्द भयो? हेपेको छ, हेप्न पाइन्न नि, होइन?
अनुशासन विपरीत भएर त रुलिङ गर्नुभयो होला त सभामुखज्यूले।
अनुशासन विपरीत उहाँले जान्नुहुन्छ र उहाँले चाहिँ तपाईँको जहिले सरकारको चाहिँ म बचाउ गर्ने, जहिले सरकारको बचाउ गर्छ, उहाँले सरकारको बचाउ गर्ने होइन क्या। उहाँ त्यो दल यो दल गर्ने, उहाँ तपाईँको चाहिँ निष्पक्ष ढङ्गमा सदनको तपाईँको सबैको तपाईँ अभिभावकको निर्वाह गर्नुपर्छ।
अब जनताको प्रश्न, तपाईँहरू पनि त कानुनको बहस गर्ने होला नि त, नीति निर्माणको बहस गर्ने होला, खालि सदन अवरोध गर्ने प्रयास मात्रै गर्ने हो र?
किन हामीले दिएको छैन? हामीले दिएको छैन, संशोधन हालेका छौँ, सुधारको निम्ति प्रयत्न गरेका छौँ, होइन?
तर सङ्ख्याको बलमा चलेको छ नि त सदन त।
त्यो कारणले त्यही त भन्दैछु, सङ्ख्याको बलमा सदन चलेको हो भने यो चाहिँ अस्थायी हो, यो 5 वर्ष पनि कोनी कोनी।
भनेको श्रम संस्कृतिको बहुमत आउँछ 5 वर्षपछि।
यहाँलाई मैले धेरै।